कांग्रेस एमाले सत्ता सहकार्य गर्ने र एमाले अध्यक्ष केपी ओलीलाई पहिलो कार्यकाल प्रधानमन्त्री बनाउने सहमति गरिसकेका छन्। कंग्रेसले कार्यसम्पादन समितिको बैठकबाट यो निर्णयलाई अनुमोदन गरिसकेको छ भने एमाले पनि सचिवालय बैठकबाट माओवादीसँगको सहकार्यलाई परित्याग गर्ने निर्णय गरिसकेको छ। तर दुई ठूला दलको सहमतिपछि विश्वासको मत लिने प्रक्रियामा जुटेका प्रधानमन्त्री प्रचण्डले केपी ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न नयाँ कदम चालेका छन्। असार 28 गते विश्वासको मत लिने तयारी गरेका प्रधानमन्त्री प्रचण्डले कांग्रेस शीर्ष नेतालाई बालुवाटारमा भेटेका छन्। कांग्रेस नेता डाक्टर शेखर कोइरालालाई बालुवाटारमा भेटेका प्रधानमन्त्री प्रचण्डले के विषयमा छलफल गरे भन्ने विषय सार्वजनिक नभए पनि सत्ता सहकार्यमाथि विमर्श भएको बताइन्छ। शुक्रबार मात्र एक कार्यक्रममा शेखरले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिए संविधानको धारा 76 को उपधारा 3 आकर्षित हुने र संविधान अनुसार अघि बढ्ने पनि जिकिर गरेका थिए।
प्रचण्डजीले राजीनामा दिनु भएन भने के हुन्छ संविधान त भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ, किनभने संविधानलाई त टेकेर हिँड्नु पर्यो नि त हामीले।
कांग्रेस नेता कोइरालाले यस्तो जिकिर गरे पनि कंग्रेसले औपचारिक रूपमै संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठन हुने बताएको छ। तर उपधारा 2 को प्रधानमन्त्रीले विश्वासको मत नपाए के हुन्छ भन्ने विषय राष्ट्रपतिको स्वविवेकमा पुगेकाले पनि अब को प्रधानमन्त्री बन्ला भन्ने विषय संशयमा पुगेको छ। कंग्रेसको मत के छ? पटक पटक धोका दिएको भन्दै प्रधानमन्त्री प्रचण्डसँग रुष्ट कांग्रेस सभापति शेरबहादुर देउवा एमालेसँगकै सहकार्यलाई अघि लैजान चाहन्छन्। देउवा वचनमा पक्का भए पनि आफू प्रधानमन्त्री बन्ने स्थिति बनेमा उनी पछि पर्लान् त शङ्का छ। यस्तोमा कंग्रेसको एक पक्ष आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन गर्ने धाउन्नमा देखिन्छ। एमालेसँगको सहकार्य फलदायी र दीर्घकालीन नहुनेमा कंग्रेसमा ठूलो बहस छ। यस्तोमा कांग्रेस नेता शेखरले बालुवाटारमा खुसुक्क प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि राजनीतिक घटनाक्रमले नयाँ मोड लिँदैन भन्ने अवस्था छैन। कुटिल शेखरको चलखेल। कांग्रेस नेता शेखर कोइराला कंग्रेसकै प्रतिपक्षी नेता हुन्। कांग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवासँग लड्ने इच्छा हुँदाहुँदै पनि महामन्त्री गगन थापालाई सघाएका उनी कंग्रेसले सरकारको नेतृत्व लिने अवसर मिलेमा केही नयाँ कदम चाल्न तयार हुनेमा शङ्का छैन। कोशी प्रदेशमा आफ्नै पार्टीले माओवादी केन्द्रलाई मुख्यमन्त्री दिने निर्णय गरेको बेला आफू निकटका केदार कार्कीलाई मुख्यमन्त्री बनाउन एमालेसँग सहकार्य गरेका उनी अहिलेको परिस्थितिमा त्यसै रोकिएलान् भन्न सकिन्न। कूटनीतिक रूपमा चतुर शेखरले कोशीमा चलेको जस्तै कदम चाल्न पार्टीभित्र आफ्नो गुटलाई सक्रिय बनाउने र पार्टीले सरकारको नेतृत्व लिने अवसर मिलेमा अघि बढ्ने स्थिति बलियो छ। ओलीसँग कंग्रेसलाई छैन विश्वास। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी ओली सजिलै सत्ता हस्तान्तरण गर्न राजी भएको इतिहास छैन। विगतमा कंग्रेसले आलोपालो सरकार चलाउने मामलामा होस् वा तत्कालीन नेकपा कालको विषय नै किन नहोस्, ओलीले बरु संसद विघटन गर्ने तर सत्ताको नेतृत्व सजिलै हस्तान्तरण नगर्ने इतिहास छ। आफ्नो पार्टीको सरकार विरुद्ध समेत उत्रिएर आफूलाई प्रतिपक्षी कित्तामा राख्न सफल ओलीले सहजै सत्ता हस्तान्तरण गर्ने गरेको विगत नहुँदा पनि कंग्रेसमा शेरबहादुर देउवाको पालासम्म ओलीले नयाँ कदम चाल्छन् भन्ने शङ्का बलियो छ। यस्तोमा शेखरको दौडधुप र प्रधानमन्त्री प्रचण्डले लिने विश्वासको मतले नयाँ तरङ्ग पैदा गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।